उपस्थित हुनुभएका हाम्रा आदरणीय, अब मैले पहिलो चिनेको सर जिग्मी भोटिया र उहाँले नै मलाई केही एनिमल हस्पिटलमा केही कार्यक्रम हुन्थ्यो, कसैको फेयरवेल हुन्थ्यो, कसैको के हुन्थ्यो, भाइ तिमीले चाहिँ कविता भन्नै पर्छ। सर म त जान्दिनँ भनेर नमस्कार गर्थे। सर अगाडि हुनुहुन्छ, तिमीले जस्तो जान्दछौ त्यस्तो मेरो अगाडि भन्नै पर्छ। मलाई यो कवितामा अघि बढाउने मेरो माननीय सर डाक्टर जिग्मी भोटिया हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएका सबै अतिथिगण, विद्यार्थी वर्ग, यो स्कुलका टिचर, हाम्रा यस स्कुलका प्रिन्सिपल अशोक तामाङज्यू, उहाँहरू सबैसँग आज एउटा कविता नानीहरूको बारेमा लिएर आएको छु र कविता स्वीकार गरिदिनुहोस्। कविताको शीर्षक छ स्कुल हाम्रा सात कमरा। भन्दा भन्दै भुल भए क्षमा पनि चाहन्छु। स्कुल हाम्रा सात कमरा, पढ्न लेख्न खुब राम्रा, पढी गुनी चलाउनाउ देश विदेश सबै ठाउँ, बसौँ हामी दलित बस्ती पेदुङ साक्यौँ सबै गाउँ, मिली मिली स्कुल जाउँ भन भाइ लेखैनौ, जाउँ साथी किताब च्यापी पढौँ लेखौँ याद राखी, हाम्रो राम्रो पाठशाला उन्नति होस् सधैँ साल। बाठो भएर धेरै बोल्दा लड्दछौ नानी हो तिन बल्याङ, जो सोध्दछन् त्यो उत्तर देऊ, बढ्ता कुरा नगर, सत्य बोल सबै कुरो, झुटो कहिले नबोल, झुटो बोलीले पाइन्छ सधैँ सत्यको निम्ति फुलमाला। नसिक है नानी, नसिक है नानी हो कहिले तिमीहरू यस्तो नराम्रो चाला। सज्जनहरूको सङ्गत गर, दुर्जनको मह छरिदेऊ, स्कुलको तिमीहरू ठुलो खाम्बा, ज्ञान बुद्धि सबले ल्याऊ। आज भन्दै भोलि भन्दै दिनै पछि बढ्दैछौ, आज भन्दै भोलि भन्दै दिनै पछि बढ्दैछौ, भित्री ज्ञान लिनका लागि स्कुल तिमीहरू आउँदैछौ। धन्यवाद।